गर्दैछौँ। र आजको यो यस पत्रकार सम्मेलन सुरु हुनु अगाडि हामी प्रार्थना गरेर सुरु गर्छौँ। यो प्रार्थनाको अगुवाई चाहिँ गरिदिनु हुन म हाम्रो सचिवज्यू सिमोन तामाङज्यूलाई, पास्टर सिमोन तामाङज्यूलाई अगाडि आएर प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हुन्छ, प्रार्थना गर्नेछौँ। आउनुहोस्, मिलेर प्रार्थना गरौँ आजको कार्यक्रमलाई सफल बनाउनलाई। परमेश्वर बुवा, धन्यवाद चढाउँदछौँ तपाईँको उपस्थितिमा यस साँझ हामी भेला भएको छौँ। विशेष गरेर प्रभु, पत्रकार सम्मेलन गरिकन प्रभु, आउँदो दिनको असोजको 1 र 2 गते हुन गइरहेको बृहत् चङ्गाई कार्यक्रमलाई सफल पार्नलाई तपाईँको जनहरू समक्ष प्रभु यसरी जुन सभा राखेको छौँ, पत्रकार सम्मेलन गरिकन प्रचार प्रसारमा अनि विविध कुराहरूमा परमेश्वर तपाईँको कृपाको खाँचो छ, निगाहको खाँचो छ, आशिषको खाँचो छ, तपाईँको उपस्थितिको खाँचो छ। आज हुन गइरहेको यस कार्यक्रमबाट सम्पूर्ण हाम्रो वरिपरि भएका स्थानीय पास्टर, अग्रज पास्टरहरू समक्ष प्रभु यो सम्मेलनको जुन एजेन्डा सम्प्रेषण हुन सकेको होस् भनिकन हामी बिन्ती प्रार्थना चढाउँछौँ। विभिन्न रोगी बिरामीहरू आइकन प्रभु तपाईँको यस सम्मेलनले एउटा यो देशमा आशिष पुर्याउनमा सहायता पुगेको होस्। हामीले तपाईँसँग अर्ज बिन्ती चढाएका छौँ। यो बिन्ती सुनिकन तपाईँले ग्रहण गर्नुभयो र आशिष दिनुहुन्छ अनि हामी पूर्ण भरोसामा प्रभु तपाईँसँग आशिष चाहन्छौँ। सारा सुरुदेखि अन्त्यसम्म यस सभालाई प्रभु तपाईँको हातमा समर्पण गर्दै माग्छौँ आशिष हामीलाई प्रेम गर्ने प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन।
हुन्छ, धन्यवाद पास्टरज्यू। र आजको कार्यक्रमलाई म सुरु गर्न चाहन्छु। सम्पूर्णमा न्यानो अभिवादन, जय मसीह। तपाईँहरू सबैजना एकदमै आराम हुनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। र म कार्यक्रम सञ्चालक सुजन उपरकोटीको तर्फबाट सबैलाई जय मसीह फेरि पनि। म यस कार्यक्रमको सञ्चालक र प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्रीको यो नेपालको पनि नेपाल संयोजकको तर्फबाट आजको यो प्रेस मिटलाई हामी अगाडि बढाउन गइरहेका छौँ। नेपाल विश्वासको समाजको आयोजनामा र प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री नेपालको प्रायोजनमा the first mega revival healing conference 2024 यही आउने असोज 1 र 2 गते। म तपाईँहरूको माझमा फेरि भन्न चाहन्छु, नेपाल विश्वासको समाजको आयोजनामा र प्रोफेट बजिन्द्र सिंह मिनिस्ट्री नेपालको प्रायोजनमा पहिलो बृहत जागृति तथा चङ्गाई कार्यक्रम 2081 यही आउने असोज 1 र 2 गते हुन गइरहेको छ। म तपाईँहरूलाई यो जानकारी पनि गराउन चाहेँ। र आजको कार्यक्रममा हाम्रो यो जति पनि यो कार्यक्रमका एउटा टिम, कमिटी, कोर टिम हुनुहुन्छ, उहाँहरूको म नाम बोलाएर अगाडि बोलाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता आसन ग्रहण गरिदिनु हुन रेभरेन्ड पास्टर प्रेमबहादुर कार्कीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमको संयोजकमा आसन ग्रहण गरिदिनु हुन डाक्टर रेभरेन्ड पास्टर ऋषि रिमालज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कार्यक्रमका व्यवस्थापक सम्हाल्नुहुने मित्र हुनुहुन्छ कमल उपरकोटीज्यूलाई पनि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमका महासचिव हुनुहुन्छ उपेश नौवागज्यूलाई पनि यहाँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमका सचिवज्यू सिमन तामाङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। र र हामी माझमा हुनुहुन्छ राष्ट्रिय क्रिस्चियन महासङ्घका कार्यवाहक अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। कार्यवाहक अध्यक्षज्यू राष्ट्रिय क्रिस्चियन महासङ्घका रेभरेन्ड पास्टर उद्धव चिमोरियाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हामी माझ हुनुहुन्छ रेभरेन्ड पास्टर सामुएल खातीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीसँग थुप्रै सदस्यज्यूहरू हुनुहुन्छ। यसै गरी रेभरेन्ड पास्टर पूर्ण रसाइलीज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रममा सदस्यज्यूहरू हुनुहुन्छ, म प्रत्येकको नाम भन्छु, हजुरहरू त्यहीँ यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सदस्यमा हुनुहुन्छ हाम्रो विष्णु खड्का, पास्टर सुब्राज प्रजा, पास्टर पाउल पाण्डे हुनुहुन्छ, उहाँहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरेर हामी सबैले एकचोटि जोरदार ताली बजाएर हामी यो कार्यक्रमको उद्घाटन गर्नेछौँ। यो प्रेस मिटको एउटा उद्घाटन गर्नेछौँ। हामी आफैले आफैलाई एकदम ताली बजाएर, फेरि एकचोटि ताली बजाएर हामी यो प्रेस मिट अगाडि बढाउन चाहन्छौँ। र यो कार्यक्रम कसरी हुँदैछ, कुन ठाउँमा हुँदैछ र के हो त यो कार्यक्रमको भिजन, यो एउटा प्रेस विज्ञप्ति मार्फत प्रष्ट पारिदिनु हुन म रेभरेन्ड डाक्टर पनि हुनुहुन्छ उहाँ, अनि पास्टरज्यू पनि हुनुहुन्छ, ऋषि रिमालज्यूलाई अगाडि आएर सम्पूर्ण प्रेस विज्ञप्ति सहित उहाँले जानकारी गराइदिनु हुन चाहिँ म हार्दिक अनुरोध गर्दछु।
यस जागृति सभाको प्रेस मिटका अध्यक्षज्यू, ड्यासमा आसीन पदाधिकारीहरू, आदरणीय मित्रहरू र प्रभुको दासहरू र पत्रकार मित्रहरू, थोरै यसको चङ्गाई जागृति सभा भन्ने हाम्रो शीर्षक छ। यो नेपालमा नेपालका मण्डलीहरूको वृद्धिको इतिहासलाई हेर्दाखेरि झन्डै झन्डै 90% चर्च ग्रोथको रेटलाई हेर्दाखेरि चाहिँ मण्डलीहरूमा विश्वासीहरूको सङ्ख्या वृद्धिलाई हेर्दाखेरि मूल रूपमा चङ्गाई पाएर, दुष्टात्माहरूबाट छुटकारा पाएर मण्डली आउनेहरूको सङ्ख्या बढ्दो पाइन्छ। त्यसैले चङ्गाईको जब हामी कुरा गर्छौँ, कार्यक्रमहरू गर्छौँ भने चङ्गाई परमेश्वरले चाहनु भएको कुरा हो। चङ्गाई जसले मण्डली वृद्धिमा, विश्वासीहरूलाई आत्मिक रूपमा अगाडि बढ्नमा यो चङ्गाईको कार्यक्रमले, चङ्गाईको घटनाले, चङ्गाईद्वारा धेरै नै प्रभावकारी वृद्धि भएको हामी पाउँछौँ। मैले सायद यो कुरा भन्नै पर्छ, एफिसी 4 अध्यायको 11 पदमा लेखिएको छ, परमेश्वरले मण्डलीलाई सुव्यवस्थित बनाउनको लागि उहाँले केही बोलावटहरू, पोजिसनहरू, वरदानहरू चाहिँ दिनुभएको छ। पहिलो प्रेरित, दोस्रो अगमवक्ता, तेस्रो प्रचारक, चौथो पास्टर अथवा सेवक र पाँचौँ चाहिँ शिक्षक। यसलाई फाइभ फोल्ड मिनिस्ट्री पनि भन्न सकिन्छ, पञ्च तत्त्वको सेवकाई पनि भन्न सकिन्छ। अब कसरी परिभाषा गर्नुहुन्छ यो तपाईँहरू आफै भर पर्छ। तर परमेश्वरले आफ्नो मण्डलीलाई व्यवस्थित रूपमा उहाँको राज्य विस्तारको रूपमा प्रभावकारी होस् मण्डली भन्नको लागि उहाँले यी पाँचवटा वरदानहरू, यी पाँचवटा पदहरू चाहिँ उहाँले मण्डलीलाई दिनुभएको छ। प्रेरित जसले धेरै ठाउँमा सुसमाचारहरू फैलाउँदछन्, अगमवक्ता जसले आउने घटनाको लागि त्यो समुदायहरूलाई, ती मण्डलीहरूलाई चेतावनी दिने गर्दछ अथवा अवेर गर्ने गर्दछन्, प्रचारक जो चाहिँ प्रभु येशू ख्रीष्टको सन्देशलाई जो सित्तैमा हामी सबैले पाएका हौँ, यो सित्तैमा उनीहरूले चाहिँ ठाउँ ठाउँमा, कुना काप्चामा, जाति जातिहरूको बिचमा, देश देशमा उनीहरूले पुर्याउने काम चाहिँ प्रचारकहरूले गर्दछन्। र पास्टरहरू जो सेवक हुनुहुन्छ, जो गोठालो पनि भनिन्छ, उहाँहरूले चाहिँ आत्मिक रूपमा आफ्नो मण्डलीभित्र प्रयोग गरिने सम्पूर्ण विधिहरूलाई सञ्चालन गर्दै, आत्मिक रूपमा आफ्ना बगालहरूको हेरचाह गर्दै मण्डलीलाई सुसज्जित पार्ने काममा चाहिँ पास्टरको महत्त्वपूर्ण भूमिका हुन्छ। र मूलत पास्टरको भूमिका चाहिँ मण्डलीभित्रका सम्पूर्ण विधिहरू सञ्चालन गर्नलाई उहाँलाई नियुक्ति गरेको हुन्छ। र शिक्षकहरू चाहिँ बाइबलमा भएका गहिरा गहिरा रहस्यमय कुराहरूलाई मानिसहरूलाई बुझाउनको निम्ति सिकाउने काम चाहिँ शिक्षकले गर्दछ। र यी पाँचवटा जुन परमेश्वरबाट दिएको, मण्डलीलाई दिएको वरदानहरू जुन छ, यसलाई सुव्यवस्थित रूपमा, सङ्गठित रूपमा, यसलाई सही प्रकारले यदि मण्डलीमा हामीले अनुमति दियौँ भनेदेखि चाहिँ मण्डली प्रस्परस हुन्छ, प्रगति गर्छ, यसले उन्नति गर्छ। र एउटा सिस्टममा एकले आधार, एकले अर्को आधारको गर्ने सिस्टममा यो चाहिँ व्यवस्थित भएर जान्छ। यहाँ बाइबलले स्पष्ट देखाउँछ, प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर, शिक्षक चाहिँ सबैको आफ्नो आफ्नो भूमिका छ। र कसैले पनि कसैलाई माइनस गरेर, होच्याएर, कसैले कसैलाई कम ठानेर कुनै पनि यो एउटा मात्रै काम चाहिँ हुँदैन। उदाहरण दिन चाहन्छु मेरो तपाईँहरूलाई, मेरो आफ्नै हातको पाँचवटा औँला यहाँ छन्। पाँचवटा औँलाहरू जब हामीले यसलाई सही प्रकारले एक ठाउँमा ल्याएर हामी यसलाई प्रयोग गर्छौँ, यसको ग्राभिटी फोर्स अथवा यसको चाहिँ प्रयोग गर्ने फोर्स जुन हुन्छ, ताकत जुन हुन्छ, यो चाहिँ प्रभावकारी हुन्छ। यदि हामीले एउटा मात्रै गरेर एउटा औँलाले यसरी धकेल्यौँ भनेदेखि त्यसको फोर्स त्यति हुँदैन। कुनै पनि एउटा औँलाले चाहिँ सम्पूर्ण काम गर्न सक्दैन। मूलत एउटा लड्डु बनाउनु पर्यो भने पनि, हैन, रोटी खाने रोटी बनाउनु पर्यो भने पनि पिठो मुछ्दाखेरि, डल्लो पार्दाखेरि पनि हामी सबै हातका औँलाहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ र त्यो तपाईँले चाहेको आकार र साइज बन्न सक्छ। त्यसैले परमेश्वरबाट दिएका यी वरदानहरूलाई प्रयोग गर्नको निम्ति विशेष गरी हामीले अहिले यो समयमा चाहिँ प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री इन्डिया र त्यही मिनिस्ट्रीको शाखा यहाँ नेपालमा छ, त्यस अन्तर्गत त्यसको संयोजनमा चाहिँ हामीले यो नेपाल विश्वासको समाजले यो कार्यक्रम आयोजन गरिरहेको छ। म फेरि पनि यहाँहरूलाई जोड दिएर भन्न चाहन्छु, मुक्ति केवल सिर्फ येशू ख्रीष्टमा मात्रै छ। मुक्ति, उद्धार, छुटकारा यो येशू ख्रीष्टमा मात्रै छ। वचनले स्पष्ट भन्छ प्रेरितको 4:12 मा, स्वर्ग मुनि र पृथ्वीको बीचमा एउटै मात्रै नाम दिएको छ, जस नामद्वारा मानिसहरूले उद्धार र मुक्ति पाउँछ। र यो मुक्ति सित्तैमा हो, चङ्गाई सित्तैमा हो र स्वर्ग सित्तैमा हो। यो कसैले कमाउने, किनबेच गर्ने कुरा होइन। फेरि दोहोऱ्याउन चाहन्छु प्रिय मित्रहरू, ख्रीष्ट येशूबाट दिएको उद्धार र मुक्ति सित्तैमा हो, चङ्गाई सित्तैमा हो र विश्वास गर्नेहरूलाई स्वर्ग पनि सित्तैमा हो। यो कुरालाई हामीले चाहिँ बिर्सिनुहुन्न। यसलाई ध्यानमा राख्दै अहिले तपाईँ पत्रकार मित्रहरू मार्फत हाम्रो जुन असोज 1 र 2 गते हुन गइरहेको मेगा जागृति हिलिङ कन्फरेन्सको बारेमा तपाईँहरूलाई दिनको निम्ति जुन पत्र मैले यहाँ तयार गरेको छु, म यसलाई सरसर्ती पढिदिनेछु र थोरै केही करेक्सन गरेर म तपाईँहरूलाई तपाईँहरूको व्यक्तिगत, तपाईँको मिडियाको ग्रुपमा हामी हालिदिनेछौँ।
किन केही मैले यहाँ सच्याएको छु, यत्तिकै हुबहु तपाईँलाई यो पेपर मैले दिन सक्दिनँ अहिले, तर यसलाई हामीले सच्याएर तपाईँलाई मास्टर कपी चाहिँ हामी तपाईँलाई उपलब्ध गराउनेछौँ। र यस प्रकारको हाम्रो प्रेस विज्ञप्ति रहेको छ। आज मिति 2081 भाद्र 12 गते नेपाल विश्वासको समाजको आयोजनामा प्रफेट बजेन्द्र सिंह मिनिस्ट्री नेपालको संयोजनमा अन्तर्राष्ट्रिय स्तरमा जागृत चङ्गाई कार्यक्रम सञ्चालन गर्दै आउनुभएका प्रमुख दास प्रफेट बजेन्द्र सिंह मिनिस्ट्रीको नेपाल शाखाद्वारा उनै प्रफेट बजेन्द्र सिंह मिनिस्ट्रीको विशेष अभिषिक्त पास्टरहरूको समूह भारतबाट आई उहाँहरूकै उपस्थितिमा रोगी, बिमारी तथा समस्यामा परेका व्यक्तिहरूको निम्ति ईश्वरीय मापदण्डमा रही जागृत तथा चङ्गाई कार्यक्रम हुने भएकोले सम्पूर्ण नेपाली भाषी मण्डली, विश्वासी जनहरू तथा परमेश्वरका जनहरूमा यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउँदछौँ। विभिन्न समयमा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त प्रभुका अभिषिक्त जनहरू नेपाल आइरहनु भएको हामी सबैलाई थाहै छ। परमेश्वरको राज्यको विस्तारको निम्ति मात्र नभएर नेपालमा विश्वासीहरूको सङ्ख्या उल्लेख्य वृद्धिमा उहाँहरूको भूमिका रहिरहेको पनि सर्वविदितै छ। तसर्थ केही महिनामै उनै प्रफेट बजेन्द्र सिंह स्वयं उपस्थित भई र नेपाल र नेपालीको निम्ति जागृत र चङ्गाई कार्यक्रम हुने समेत यसै पत्रकार मार्फत हामी जानकारी गराउँदछौँ। त्यसको लागि हामीले तपाईँहरूलाई अर्को मिति जुन कार्यक्रम हुनेछ मेगा क्रुसेड, त्यसको लागि बेलामा जानकारी गराउनेछौँ। अहिलेलाई हामीले यहाँहरू सबैलाई यस र जानकारी गराउँछौँ ठोस रूपमा कि नेपालमा भारतबाट जुन टिम आउँदै हुनुहुन्छ उहाँहरू बजेन्द्र सिंहजीको अभिषिक्त पास्टरहरूको टिम हो र उहाँहरूको उपस्थितिमा 2081 असोज 1 र 2 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म गोदावरी नगरपालिका वार्ड नम्बर 12 स्थित सनराइज सम्मेलन केन्द्र ललितपुरमा कार्यक्रम हुने जानकारी गराउँदछौँ। उक्त कार्यक्रममा देशभरिका मण्डलीहरू, विश्वासीहरू र अगुवाहरू उपस्थित भई चङ्गाई तथा जागृति हुनुहुन यसै मार्फत जानकारी गराउँदछौँ। कार्यक्रममा उपत्यका बाहिरबाट आउनुहुने विश्वासीजनहरूको लागि कार्यक्रम अवधिभर खान बस्नको समेत व्यवस्था गरिएको छ। तर राति बस्नको लागि बन्दोबस्तीका सामान, व्यक्तिगत जुन कुराहरू आवश्यक छ त्यो आफैले ल्याउनु पर्ने हुन्छ, आफैले व्यवस्था गर्नुपर्ने हुन्छ। र यसै कार्यक्रममा सहभागी हुनको लागि विशेष शुल्क समेत लाग्ने पनि यहाँबाट जानकारी गराउन चाहन्छु। त्यसका लागि आजको दिनदेखि त्यो कार्यक्रममा दर्ता खुल्ला गरिएको पनि जानकारी गराउँछु र सोही दिन पनि रसिद मार्फत हामीले दर्ता गर्न सक्नेछौँ। यस्तै अनलाइन मार्फत पनि हामीले व्यवस्था गरेका छौँ र सो कार्यक्रममा समुदायका अगुवाहरू, पास्टरहरू, विश्वासीहरू, बिमारीहरू, जति पनि अशक्त अपाङ्ग जति पनि हुनुहुन्छ, व्यापारीहरू, व्यवसायीहरू, विभिन्न समस्यामा परेका व्यक्तिहरू सबैलाई हामी यसमा उपस्थित हुनलाई हार्दिक अनुरोध पनि गर्दछौँ। धन्यवाद। सेवामा रेभरेन्ड ऋषि रिमाल, कार्यक्रम संयोजक, PBSM Nepal. धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ पास्टरज्यूलाई। र हामी यो प्रेस मिटको अगाडि बढ्न चाहन्छौँ। र एकदमै छोटो यो कार्यक्रमको बारेमा र यो कार्यक्रमको शुभकामना दिनुहुन यसै राष्ट्रिय क्रिस्चियन महासङ्घका कार्यवाहक अध्यक्ष रेभरेन्ड उद्धव चिमोरियाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धेरै धन्यवाद। यस कार्यक्रमका आजका अध्यक्षज्यू, संयोजकज्यू, राष्ट्रिय संयोजक, व्यवस्थापन विभाग प्रमुख, महासचिवज्यू, सदस्यज्यूहरू, सचिवज्यूहरू र विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय प्रभुका दासहरू, गुरुजनहरू र मिडियाकर्मी साथीहरूलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। तपाईँले मलाई यस कार्यक्रममा शुभकामना दिनको योग्यको ठान्नुभयो र म यहाँ उपस्थित भएँ। यसको लागि म एकदमै आभारी छु। जतिले जहाँबाट हेरिरहनु भएको छ यहाँहरूलाई पनि एकदमै दूर दराजसम्म पनि स्वागत छ। र मैले यो कार्यक्रमको बारेमा थोरै जानकारी मैले राष्ट्रिय संयोजक र यस कार्यक्रमका संयोजकसँग लिने मौका पाएँ। बजेन्द्र सिंह प्रोफेट मिनिस्ट्रीको कुरा हामीले हेर्दाखेरि चाहिँ असाध्यै इन्डियामा, भारतमा धेरै मानिसहरू चङ्गाइको निम्ति त्यहाँ पुग्ने र मानिसहरू चङ्गाइ भएर आएको कुरा पनि हामी युट्युब च्यानलहरूमा देख्न सक्छौँ। म आफैले पनि यसलाई हेर्ने गर्छु। तपाईँलाई यो कार्यक्रमको बारेमा भन्नुपर्दा पनि येशू ख्रीष्ट जब इजरायलमा आफ्नो सेवालाई आरम्भ गर्नुभयो, उहाँले आरम्भ गरेको पहिलो काम चाहिँ रोगीहरूलाई निको तुल्याउनु भयो। मत्ती 8 अध्यायमा गएर तपाईँले 1बाट 4सम्म हेर्नुहोस्, कुष्ठरोगी निको भएको कुरा त्यहाँ छ। र अर्को चाहिँ जुनसुकै बहानामा पनि येशू ख्रीष्ट प्रचारिनुपर्छ, यो चाहिँ असल कुरा हो। र यो चङ्गाई कार्यक्रम आजभन्दा 30 वर्ष अगाडि पनि नेपालमा पिटर याङ्ग्रिन जस्ता प्रचारकहरू नेपालमा आएका थिए, रिनार्ड बङ्की जस्तो मान्छे नेपालमा आएका थिए, ठुलो ठुलो क्रुसेडहरू यहाँ भएको थियो, हजारौँ, दसौँ हजार, बिसौँ हजार मानिसहरू आएका थिए, धेरै मानिसहरू चङ्गाई भएर गएका थिए। त्यसकारण यस्ता कार्यक्रमहरू यो देशमा हुनु जरुरी छ। आज मानिसलाई खानाभन्दा पनि शारीरिक स्वस्थता सबभन्दा ठुलो आवश्यकता कुरा हो। मानिस चङ्गाई हुनुपर्छ, मानिसले विश्वास गर्नुपर्छ, प्रभुलाई महिमा दिनुपर्छ। तसर्थ बजेन्द्र सिंह प्रोफेट मिनिस्ट्रीको नेपालका राष्ट्रिय संयोजकजीलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस पर्सिको यो कार्यक्रमको लागि कार्यक्रमका संयोजकजीलाई म धन्यवाद दिन चाहन्छु, अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु, महासचिवज्यूलाई, व्यवस्थापन प्रमुखज्यूलाई, अरू जति टिममा हुनुहुन्छ यहाँहरूले जे जस्तो गर्नुभएको छ तपाईँहरूलाई एकदमै परमेश्वरले आशिष दिनुभएको होस्। अब यो हुनु जरुरी पनि छ, चङ्गाईको कार्यक्रम गर्नु जरुरी छ, मानिसहरूलाई हिलिङ क्रुसेड हुनु जरुरी छ। नेपालमा लामो समयदेखि भइरहेको छैन। किन हामी चुपचाप छौँ हामीलाई थाहा छैन, किन हामी मण्डलीभित्र मात्रै गरिरहेका छौँ, मण्डलीभन्दा बाहिर पनि गएर हामीले गर्नुपर्ने दिनहरू आएको छ, अवस्थाहरू त्यस्तो छ। त्यसले गर्दाखेरि राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म तपाईँहरूलाई एकदमै धेरै नै शुभकामना दिन चाहन्छु। हामीले सकेसम्मको सहायता तपाईँहरूलाई गर्नेछौँ र तपाईँका सबै कामहरूमा, कदमहरूमा, यो कार्यक्रममा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हाम्रो साथ सहयोग तपाईँसँग छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल, कार्यवाहक अध्यक्ष उद्धव चिमोरिया। धन्यवाद। जय मसीह।
हुन्छ, धन्यवाद छ कार्यवाहक अध्यक्षज्यूलाई। र म यो प्रेस मिटमा तपाईँहरूको माझमा यो प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीले अबको अगाडि बढ्दै के के गर्दैछ त नेपालमा, यो कार्यक्रम कसरी हुँदैछ भनेर म तपाईँहरूलाई थोरै भिजन बताउँछु। र त्यसपछि हाम्रो अध्यक्षज्यूले केही बोल्नुहुन्छ, त्यसपछि हामी कार्यक्रमलाई समापन गर्दैछौँ। प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री चाहिँ यो असारको 9 गतेदेखि चाहिँ यो नेपाल, यो देशमा, यो नेपालमा चाहिँ उद्घाटन गरेर हरेक आइतबार चाहिँ 10 बजेदेखि बेलुका 5 बजेसम्म चाहिँ एउटा अनलाइन सेवा जुन चाहिँ बानियाटार, टोखा बानियाटारमा चाहिँ सुरु भइरहेको पनि म तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। र यस प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीले चाहिँ यो एकदम यो पहिलोचोटि यो नेपालमा यो कार्यक्रम गर्न लागेको हो। त्यसैले यो देशैभरि नेपालमा जति पनि हाम्रो विश्वासी आमा बुबा, दाजुभाइ, दिदीबहिनी सम्पूर्ण हुनुहुन्छ। र जति पनि प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री युट्युब च्यानलमा उहाँको तपाईँहरूले लाइभ हेर्नु भइरहेको छ भने यदि हाम्रो यो मिनिस्ट्रीसँग हजुरहरू जोडिन चाहनुहुन्छ, हजुरहरू सेवामा अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ यही कार्यक्रममा पनि तपाईँहरू आउन सक्नुहुन्छ। किनकि एकदमै सीमित एउटा सिट भएकोले तपाईँहरूले जति सक्दो आजैको दिनदेखि चाहिँ तपाईँहरूले अग्रिम एउटा रजिस्ट्रेसन गराएर, अग्रिम आफ्नो नाम दर्ता गराएर तपाईँहरूले हाम्रो टिमसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। र त्यो दिन चाहिँ हाम्रो कार्यक्रम चाहिँ विशेष गरेर चाहिँ एउटा जुन आउने एउटा मङ्सिरमा हाम्रो एउटा जुन ठुलो क्रुसेड छ त्यसको लागि पनि हो। र अर्को भनेको चाहिँ एउटा रोगी बिमारीहरूको लागि चाहिँ विशेष प्रायोरिटी दिएर त्यो कार्यक्रम गरिएको छ। तपाईँहरूले त्यहाँ एउटा सेमिनार, त्यहाँ एउटा विभिन्न किसिमको ट्रेनिङहरू हुन्छ, पवित्र आत्माको काम हुन्छ, प्रभुको काम हुन्छ। सबैभन्दा पहिला त नेपालमा यो मिनिस्ट्री मात्रै नभएर हामी सबैले चाहिँ एउटा प्रभुको सेवा सुरु गरिरहेको अवस्थामा फेरि एउटा यो प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री चाहिँ यो नेपाल धरती यो देशमा चाहिँ एउटा नयाँ जागृति फैलाउनको निम्ति अगाडि बढिरहेको छ। हजुरहरूले प्रार्थनासहित यो मिनिस्ट्रीलाई कसरी सहायता गर्न सक्नुहुन्छ त्यो पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र अर्को कुरा त के छ भने जुन प्रोफेट बजेन्द्र सिंह हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो नेपाली पास्टरले नै, यही यो नेपालका देशको एउटा पास्टरज्यूले नै उहाँलाई सुसमाचार सुनाएर उहाँले प्रभुलाई विश्वास गर्नुभएको कारणले पनि यो एउटा यो जुन अहिले यो कन्फरेन्स हुँदैछ त्यो चाहिँ हाम्रो लागि विशेष हुनसक्छ। त्यही भएर जति पनि यो 77वटै जिल्लाका तपाईँहरू हुनुहुन्छ यो कार्यक्रममा तपाईँहरूले नछुटाउनु होला। सकेसम्म यो कार्यक्रममा तपाईँहरू असोजको 1 र 2 गते हुनेछ भने तपाईँहरू भदौ 31 गते नै काठमाडौँ आएर बस्न सक्नुहुन्छ। किनकि यो 2 दिनको समय चाहिँ हामी सबैको लागि, यो नेपाल देशको लागि चाहिँ एउटा ऐतिहासिक एउटा कन्फरेन्स हुनसक्छ। त्यसैले गर्दा सम्पूर्ण यो देशमा रहनुभएका व्यक्तिहरू जति पनि विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हुनुहुन्छ, तपाईँहरूले कति बिमारी हुनुहुन्छ होला, कति समस्यामा हुनुहुन्छ होला, कति रोगी बिमारी हुनुहुन्छ, तपाईँहरूले चाहिँ अग्रिम हामी चाहिँ यो ठाउँबाट यसरी आउँदैछौँ भनेर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसको एउटा नीति छन्, उहाँहरूलाई चाहिँ कसरी एउटा त्यो ठाउँसम्म लाने एउटा व्यवस्थापन गर्ने त्यो हाम्रो सबै टिमले गर्छ। र यो प्रेस मिट मार्फत हाम्रो केही नम्बरहरू पनि तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। र अन्तिममा मैले भन्न चाहेको कुरा चाहिँ हजुरहरूले जति पनि हुनुहुन्छ यहाँ प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री चाहिँ यो नेपालमा एउटा झुट फैलाउनको निम्ति आएको होइन, यो चाहिँ एउटा नेपालमा जागृति ल्याउनको लागि चाहिँ प्रभुको काम हुनको लागि चाहिँ हामी यो नेपालमा त्यो मिनिस्ट्री यहाँ सुरु गरेका हौँ। यति तपाईँहरूले सबै यति बुझिदिनु होला। र यस कार्यक्रमको बारेमा अलिकति केही जानकारी र समापन गरिदिनु हुन चाहिँ म रेभरेन्ड पास्टरज्यू प्रेम कार्कीज्यूलाई यहाँ आमन्त्रण गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। जय मसीह।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई, साथै यस कार्यक्रमका संयोजक रेभरेन्ड डाक्टर ऋषि रिमालज्यू, हाम्रा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका कार्यवाहक अध्यक्षज्यू र हाम्रो विश्वास नेपाल विश्वासको समाजका प्रतिनिधि या पदाधिकारीज्यूहरू, साथै यहाँ उपस्थित पास्टर गुरुबा गुरुआमाज्यूहरू र पत्रकार मित्रहरू, विशेष गरेर आज प्रोफेट बजेन्द्र सिंहको जुन चङ्गाई कार्यक्रमको विषयमा हामी पत्रकार सम्मेलन यहाँ गरिरहेका छौँ, यो विषयमा मलाई पनि अलिकति केही भन्न मन लाग्यो। यो चङ्गाईको कार्यक्रम चाहिँ सेवाकाईको एउटा भाग हो। स्वयं प्रभु यीशु आफैले पनि चङ्गाई गरेर र यो चङ्गाईको कार्यक्रम चेलाहरूलाई सुम्पेर उहाँ जानुभएको थियो र आजको दिनमा प्रभु यीशुले गरेको जस्तै चङ्गाईको कार्यक्रम उहाँका जनहरूले गर्दै आउनुभएको छ। र त्यो मैले गरेका भन्दा पनि ठुला काम तिमीहरूले गर्छौ भनेर प्रभु येशूले आफ्ना चेलाहरूलाई भने अनुरूप नै आज धेरै आश्चर्यका कामहरू, चङ्गाइका कामहरू हुँदै आएको हामीले देखिरहेकै छौँ। त्यस कारणले गर्दा यो चर्चहरू, मण्डलीहरूको एउटा सेवकाईको मुख्य भाग हो भनेर मैले चाहिँ यो चङ्गाइको कार्यक्रमलाई, चङ्गाइको कुरालाई सम्झेको छु र मैले लिएको छु। अहिले हामीले साँच्ची नै चर्चहरू, मण्डलीहरू कसरी वृद्धि भयो त भनेर हामीले तथ्याङ्क लिने हो भनेदेखि 80% मानिसहरू चाहिँ चङ्गाइद्वारा प्रभु येशूमा आएका छन्। यद्यपि मैले यो चङ्गाइद्वारा चाहिँ 80% मान्छे चर्चमा आउँदैछन् भन्दै गर्दा फेरि चङ्गाइ चाहिँ उद्धार र मुक्ति होइन, चङ्गाइ चाहिँ शारीरिक चङ्गाइ मात्र हो। तर यो उद्धार र मुक्तिमा ल्याउने एउटा ठुलो माध्यम चाहिँ हो। आज धेरै मानिसहरू चाहिँ चङ्गाइ पाएपछि उनीहरू चर्चमा आउँछन् र परमेश्वरको वचन सुनेर उनीहरू चाहिँ उद्धार र मुक्तिमा पुग्ने गर्छन्, प्रभु येशूलाई विश्वास गर्नलाई पुग्ने गर्छन्। त्यो चाहिँ ठुलो माध्यम बनेको छ। त्यस कारणले यो अहिले जुन किसिमको चाहिँ बजेन्द्र सिंहको, प्रफेट बजेन्द्र सिंहको चाहिँ चङ्गाइको कार्यक्रम नेपालमा आउँदैछ, म पनि धेरै खुसी भएको छु। यद्यपि कतिजनाले यसलाई अलिकति विवादित पनि तुल्याएका छन्, या भारतबाट आओस् या चाहिँ अमेरिकाबाट आओस् या कोरियाबाट आओस् या जुनसुकै देशबाट आओस्, चङ्गाइको कार्यक्रम जो बाइबल अनुसार हुन्छ भने त्यो हामीले कुनै त्यो कुरालाई हामीले चाहिँ विवादित बनाउनु हुँदैन। त्यो के गर्दैछ त उसले भन्ने कुरामा हामीले हेर्नुपर्छ, बाइबल अनुसार हो कि होइन त्यो कुरालाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। आज कतिजनाले मलाई यहाँ आउँदै गर्दा भन्दै हुनुहुन्थ्यो कि भोलि चाहिँ यो राम्रै ट्रोल बन्ने भयो, भोलि चाहिँ केही मसलाहरू राम्रै बन्ने भए, आजको यो प्रेस विज्ञप्तिले भोलि चाहिँ धेरै कुराहरू आउने भए भन्ने कुरा पनि मैले सुनिरहेको थिएँ। म आज यही प्रेस विज्ञप्ति मार्फत भन्छु, हामीले व्यक्तिसँग लडौँला, व्यक्तिलाई नराम्रो तुल्याउँला, व्यक्तिको इज्जतमा खलल पुग्ने काम पनि गर्न सकौँला, तर परमेश्वरको हामीले गर्न सक्दैनौँ। यो परमेश्वरको तर्फबाट हो भने जुन व्यक्तिले ती कुराहरू गर्छ, गलत कुराहरू र अरूलाई बेइज्जत गर्ने र अरूलाई खुइल्याउने कुरा गर्छ भने त्यो एक दिन आफै सिद्धिएर जान्छ। हामी उसको लागि प्रार्थना गर्ने व्यक्ति बनौँ भनेर म यहाँ सबैलाई अनुरोध गर्न चाहेँ। हामी उनीहरूलाई प्रार्थना गरिदिउँ र उनीहरूलाई चाहिँ परमेश्वरले सद्बुद्धि दिउन्, राम्रो मन र विचार दिउन् भनेर हामी प्रार्थना गर्नेतिर हामी जोड दिनुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले हामीले गर्ने काम चाहिँ बाइबल अनुसार छ कि छैन, बाइबल सम्मत छ कि छैन र त्यो अनुसार चाहिँ हामीले गरेका छौँ कि छैनौँ भनेर मात्रै हामीले हेर्नुपर्छ। बाइबलको सिद्धान्त र उद्देश्यभित्र रहेर हामी काम गर्छौँ भने विरोध गर्ने त चर्चभित्रैबाट आउँछन्, के अरे ख्रिस्ट विरोधी त चर्चबाट आउँछ भनेको छ नि त बाइबलले त। त्यस कारणले आज हामीलाई विरोध गर्न कोही आयो भन्दैमा हामी अत्तालिनुपर्छ, आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने मलाई लाग्दैन। हामी परमेश्वरको निम्ति सत्य कुरामा आफ्नो ज्यान दिन पनि पछि पर्नु हुँदैन भन्ने मलाई लाग्दछ। त्यस कारणले गर्दा कोही व्यक्ति पनि राम्रो परमेश्वरको सेवकाई गर्नको निम्ति यस्ता नराम्रा कुराहरू आउँछन् भने हामी चाहिँ प्रार्थना सहित ती कुराहरूलाई फेस गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। अर्को कुरा मैले के गर्न चाहेँ भने जुन हामीले यो असोज 1 र 2 गते, मलाई लाग्छ सेप्टेम्बर 17 र 18, सेप्टेम्बरको 17 र 18 तारिक चाहिँ हामीले गर्न गइरहेका छौँ। त्यहाँ चाहिँ हाम्रो बजेन्द्र सिंह चाहिँ आउनुहुन्न, प्रफेट बजेन्द्र सिंह आउनुहुन्न, उहाँको टिम आउनुहुन्छ। यो कुरा चाहिँ आज यही प्रेस विज्ञप्ति मार्फत नै सबैले जानकारी पाउनुहोस्, किनभने यहाँ हाम्रो बजेन्द्र सिंहको फोटो टाँसेको छ, उहाँ नै आउनुहुन्छ कि भन्ने भ्रम कतिलाई पर्न सक्छ। कतिले फेरि यो पनि भन्न सक्नुहुन्छ कि फोटो चाहिँ देखाएर मान्छे तान्ने कुरा गर्यो पनि भन्न सक्नुहोला। हामी झुट बोल्दैनौँ, यो पटक उहाँ आउनुहुन्न, यो पटक चाहिँ उहाँको टिम आउनुहुन्छ। मैले बुझेसम्म उहाँको टिम 4 जना आउनुहुन्छ र पछि मङ्सिरतिर हुन्छ कि माघतिर हुन्छ, उहाँ स्वयं आफै आउनुहुन्छ। तर त्यो कार्यक्रम चाहिँ धेरै ठुलो सङ्ख्यामा हैन, 1 लाख 1.5 लाखको सङ्ख्यामा हुने भएकोले यो भ्यालीभित्र असम्भव होला। हामी उता नारायणघाटतिर चितवनतिर पनि जानुपर्ने हुन्छ भन्ने कुरा छ। अब त्यो कुरामा चाहिँ हामी अहिले सबै कुरा चाहिँ के हो भन्ने कुरा यहाँ जानकारी गराउन चाहन्नौँ, किनभने त्यो सबै कुराको तथ्य हामीलाई पनि थाहा भइसकेको छैन। तर यति मात्र थाहा छ कि यो कार्यक्रम चाहिँ एउटा उहाँको आउने तयारीको कार्यक्रम मात्र हो।
भनेर बुझिदिनु होला। र यो कार्यक्रममा हामीले 3000 देखि 5000 जना समावेश गराउने हाम्रो कोसिस गरिरहेका छौँ। तपाईँहरू सबैको प्रार्थना रहोस्। आज यो प्रेस विज्ञप्तिमा तपाईँहरू जसले यो कुरा सुन्नुहुन्छ सबैले चाहिँ यो कार्यक्रम सफलको लागि प्रार्थना गरिदिनुहोस्। यो विशुद्ध चर्च वृद्धिको लागि हो, विशुद्ध मण्डलीहरूलाई चाहिँ दह्रो बनाउनको लागि हो, यो अरू कुनै कुरा होइन। उहाँहरूले यहाँ आएर धेरै पैसा कमाएर लाने कुरा पनि होइन। यो नेपालकै मण्डलीहरूलाई चाहिँ दह्रो बनाउनको निम्ति हो र बलियो बनाउनको निम्ति हो, वृद्धि गराउनको निम्ति हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र अर्को कुरा म के पनि भन्न चाहेँ भने जति पनि त्यहाँ कार्यक्रममा आउनुहुन्छ, कार्यक्रममा आउने व्यक्तिलाई खानाको सुविधा छ, मिठो पिठो जस्तो पनि जस्तो होस् हाम्रो यो टिमले तयारी गर्छ, यो आयोजक समितिले, तर बस्नको लागि ओढ्ने ओछ्याउने चाहिँ आफैले लिएर आउनुपर्छ। फेरि कतिपय व्यक्तिहरू ओढ्ने ओछ्याउने नलिकन आउनु भएर यहाँ फेरि ओढ्ने ओछ्याउने हामीसँग माग्नु भयो भने हामीसँग हुँदैन। यो कुरा पनि यहाँहरूलाई हामी यहीँबाट जानकारी गराउँछौँ। सबैले आफूलाई ओछ्याउने र ओढ्ने लिएर आउने, तर बस्ने ठाउँ चाहिँ उपलब्ध गराउने कुरा मात्र छ। त्यो कुरा पनि हामी यहीँबाट प्रश्न पार्न चाहन्छौँ। त्यस कारणले गर्दा यो प्रेस मिटद्वारा सबै यो देशको कुना कुनामा यो सूचना, यो जानकारी पुगोस् र धेरैभन्दा धेरै मानिसहरू उपस्थित हुन सक्नु भएको होस् भनेर चाहिँ हामीले जानकारी गराएका छौँ र हामी सबैलाई हार्दिक अनुरोध पनि गर्दछौँ। र यो कार्यक्रम सफल बनाउनको निम्ति तपाईँ हामीहरू सबैको योगदान उत्तिकै छ र आगामी दिनहरूमा हामी कसरी जाने, कसरी को कोलाई समेटेर लिएर जाने भन्ने कुरा पनि हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। यो नेपाल विश्वासको समाजले आयोजना गरेको हो र यसको चाहिँ विशेष गरेर प्रोफेट बजेन्द्र सिंह चङ्गाई कार्यक्रमको चाहिँ जो हाम्रो संयोजक हुनुहुन्छ पास्टर सुजन उपरकोटी र हाम्रो के अरे नेसनल के अरे व्यवस्थापक हुनुहुन्छ भने यता हाम्रो चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ हाम्रो कमल उपरकोटी र यस कार्यक्रमको महासचिव हाम्रो चाहिँ उपेश नौबाङ हुनुहुन्छ भने यो कार्यक्रमको संयोजक चाहिँ हाम्रो डाक्टर रेभरेन्ड ऋषि रिमालजी हुनुहुन्छ। अनि हामी अझ यसलाई चाहिँ प्रभावकारी ढङ्गबाट अगाडि बढाउन धेरै हामीलाई पास्टर लिडरहरूको अगुवाहरूको खाँचो पर्छ। यो पछिका दिनहरूमा हामी यसलाई गर्दै लिएर जानेछौँ र सबैको प्रार्थनाको हामीलाई खाँचो पर्छ। यो कार्यक्रमलाई सफल बनाउनको निम्ति पत्रकारज्यूहरूलाई पनि हामीले यो कार्यक्रममा पनि निमन्त्रणा गर्नेछौँ र यो राम्रोसँग तपाईँहरूले आफ्नो च्यानलद्वारा सबैलाई जानकारी गराउनु हुन पनि अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलन यतिकैमा हामी समापन गर्दछौँ।
क्वेसन एन्सर पनि यसो गर्न पाए हुन्थ्यो नि,
सबैजनालाई धन्यवाद दिन्छौँ। जय मसीह।
एक दुईवटा क्वेसनहरू पनि थियो
ल, केही क्वेसन छन् भने भन्नुहोस् न त।
तपाईँ बस्नु न, सबैजना बसेर।
यो सेटिङ गरेर आउनु पर्यो।
है।
एकछिन एकछिन, त्यो माइक सेटिङ गर्नु पऱ्यो।
हामीले क्वेसन गर्दा चाहिँ कसलाई सोधौँ? प्रेम सरलाई नै हो
जसलाई सोध्नु हुन्छ, वेट गरेर।
अध्यक्ष त, अनि फेरि प्रेम सर भने नि त। ल
होइन, उहाँले प्रश्न हामी गरौँ, जसले उत्तर दिनुपर्ने उहाँबाट अप्रोप्रिएट।
यसो गरौँ न, यसो गरौँ,
प्रश्न गर्नुहोस् न।
हजुर
प्रोग्रामको भित्रको बारेमा मलाई सोध्नुहोस्, व्यवस्थापनको बारेमा हाम्रो व्यवस्थापकजीलाई सोध्नुहोस्, होइन?
हजुर,
As a whole nation wide सोध्नलाई चाहिँ नेसनल कोअर्डिनेटर हाम्रो सुजनजीलाई सोध्नुहोस् है। विषयगत रूपमा आफ्नो आफ्नो क्वेसन्सहरू हामीले त्यसलाई ह्यान्डल गर्छौँ।
त्यसो भए हजुरलाई नै सोद्धा भयो, भित्रकै कुरा हो।
यो राइट।
अब यति बेला
होइन, त्यो माइक लिएर कस्तो होला?
कुन
माइक उहाँलाई एउटा माइक छैन,
छैन, यतिकै हुन्छ, सुन्छ, म ठुलो स्वरले बोल्छु,
उहाँ क्याप्चर गर्दैन नि।
ठिक छ, सानो हुन्छ, सबैको उही नै हो। अब यति बेला सामाजिक सञ्जालहरूमा देखिराख्नु भयो होला, अस्ति नै हजुरहरूले पत्रकार सम्मेलन गरिसकेपछि झुटो शिक्षा भित्रायो भनेर ठुलै यहाँ हल्ला खल्ला वाद विवाद ठुलै भइसक्यो। यो झुटो शिक्षा हो कि होइन त्यो पनि अलिकति स्पष्ट बनाइदिनुहोस् होइन। जसरी अब इन्डियातिर त प्रोफेट बलजिन्दर सिंह त पुरा तेल बेचिराखेको देखिया छ, तेल व्यापारी हो कि सेवक हो, यो चाहिँ अलिक स्पष्ट बनाइदिनु होला हजुरहरूले। जसरी इन्डियामा चाहिँ यो चाहिँ कोरोना निको पार्ने औषधि भन्दै होइन, यो चाहिँ के भन्छ क्यान्सर निको हुन्छ भन्दै त्यहाँ तेल बेचिराखेको भिडियोहरू यति बेला सामाजिक सञ्जालहरूमा व्यापक विरोध भइरहेछ। यदि तेल नै बेच्ने हो भने उहाँलाई किन नेपालमा स्वागत गर्ने? तेल त नेपालमा बेच्ने यहाँ धारा छ, फ्यामिली छ होइन, धेरै धेरै स्वस्तिक छ, तेलै तेल छ यहाँ। किन चाहिँ इन्डियादेखिको त्यो ब्रान्डिङ गरेर ल्याउन पर्ने? यहीँको धारा तेल लगाइदिए पनि भयो होइन, हाम्रै गाउँतिर फलेको तोरीको तेल लगाइदिए पनि भयो, बलजिन्दर सिंहकै तेल चाहिँ किन भित्र्याउने? यो अलिकति स्पष्ट बनाइदिनु होला हजुरले।
धन्यवाद प्रश्नको लागि।
यो तेल जुन विषय तपाईँ उठाउनुभयो, हामीले अरूले के गर्छन् भन्दा पनि what Bible tells us about oil, होइन? बाइबलमा यो तेलको बारेमा के उल्लेख गरेको छ भन्ने कुरा चाहिँ हामीले त्यसलाई बुझ्नु पर्यो, होइन? हामी चाहिँ आउट अफ बाइबल चाहिँ बाइबलभन्दा बाहिर गएर कुनै पनि कुराको समाधान खोज्यौँ भने त्यो त्यसले होइन, बाइबलमा पनि धेरै ठाउँमा चाहिँ, नेपालमा होइन बाइबलमै पनि के छ भने धेरै ठाउँमा चाहिँ तेलले अभिषेक गरेर प्रार्थना गर्ने प्र्याक्टिस छ।
त्यो त बाइबल बाहिर भइसक्यो। कसरी जस्टिफाई गर्नुहुन्छ त त्यसलाई? नेपालमा किन भित्र्याउने त त्यो गलत शिक्षालाई भनौँ न। तर उहाँले त अभिषेकको तेल भन्न बेच्नुभयो नि त। यो तेलले चाहिँ अभिषेक गर्नुहोस् भन्नु भएन, यो तेल चाहिँ अभिषेक भएको छ भन्नुभयो नि त। अभिषेक त यहाँ पास्टर हुन्छ, एल्डर हुन्छ अथवा प्रोफेट अभिषेक हुने होला, तेल त अभिषेक हुने भन्न बाइबलमा त्यो कुनै पनि प्रावधान छैन। तर उहाँले चाहिँ यो तेल चाहिँ अभिषेकको तेल भन्न बेच्नुभयो। यो त गलत शिक्षा हो नि त, झुटो शिक्षा हो नि त। तेल अभिषेक हुन्छ भनेर त बाइबलले भन्दैन नि त।
बाइबलले नै स्पष्ट भन्छ कि अभिषेक गरेर, तेलले अभिषेक गरेर प्रार्थना गरिन्छ। यो बाइबलको प्याटर्न हो। त्यो चाहिँ त्यो जसले गर्दा पनि हुन्छ, अभिषेक भएको व्यक्तिले चाहिँ, होइन? अब उहाँले त्यसलाई अब कमर्सियल रूपमा लानुभयो भन्ने जुन त्यहाँ कन्सर्न छ, अब कसैलाई त्यसमा विश्वास जाग्यो, कसैलाई विश्वासमा बढ्नको लागि एउटा माध्यमको रूपमा पनि कसैले प्रयोग गरेर देखिन्छ।
त्यही त, अभिषेक चाहिँ मान्छेलाई गर्ने कि तेललाई गर्ने, यो चाहिँ स्पष्ट बनाइदिनुहोस् न। हजुर।
तपाईँले तेलको मात्रै कुरा गर्नुभयो, मसँग अरू थुप्रो उदाहरण पनि छन्, कसैले बाइबलै लगेर सिरानीमा राखेर सुत्ने गरेको पनि छन्, होइन? त्यो एउटा के विश्वास गर्छन् मान्छेले भन्दाखेरि चाहिँ उनीहरूको विश्वास हो, उनीहरूको एउटा आस्था हो, उनीहरूले त्यसलाई रेस्पेक्ट गरेको हो। तर मुक्ति उद्धार चाहिँ तेलमा होइन है,
होइन, मेरो एउटा मात्र प्रश्न यसमै, तपाईँको कुरामा म सहमत भएँ, विश्वास जगाउनलाई जे पनि गर्न पायो, तर विश्वास जगाउने भनेर अन्धविश्वास प्रचार गर्न त पाएन नि।
जे पनि होइन, एकर्डिङ टु बाइबल।
इन्डियामा एकजना हिन्दू धर्मगुरु हुनुहुन्थ्यो, उहाँले विश्वास जगाउनको निम्ति के गर्नुभयो भने आफ्ना उहरूलाई म माटो मुनि 100 फिट मुनि म बस्छु, म एक हप्ता ध्यान गर्छु, मलाई डिस्टर्ब नगर भन्नुभयो। माथिबाट डोजर लाएर माटोले पुर्न लाउनु भयो। पुरेको 3-4 घन्टा लाग्यो अब उहाँलाई निकाल्नलाई। निकाल्दाखेरि उहाँ एक हप्ता म यहाँ चाहिँ माटो मुनि ध्यान गर्छु भनेको मान्छे एक घन्टा पनि बाँच्नु भएन। जगाउनु त विश्वासै जगाउन खोज्नु भएको थियो, अरूलाई विश्वास जगाउने भन्दा पनि उहाँकै निधन भयो क्या। तर यस्तै किसिमको यसले समुदायमा होइन विश्वासीहरूमा त गलत सन्देश जाने भयो नि त। अब तेल बेच्ने यो त व्यापारी भयो नि त,
त्यो जोगाउने जिम्मा पनि हाम्रै हो, त्यो गलत सन्देश नजाओस् भनेर जोगाउने जिम्मा पनि हाम्रो। बाइबलभन्दा बाहेकका कुराहरूलाई हामीले स्वीकृत गरिँदैन।
कसरी गलत सन्देश जाने यसलाई समझाउनु
बाइबलमा जे प्र्याक्टिस छ त्यो प्र्याक्टिस चाहिँ हामीले पनि गर्ने हो। धन्यवाद।
यो चाहिँ बाइबलले प्र्याक्टिस हो त? मेरो प्रश्नको जवाफै आएन कि सर। मेरो अरू केही पनि प्रश्न छैन, यो एउटा मात्र प्रश्न हो, यो मैले खोजेको प्रश्नै होइन।
होइन, बाइबलमा स्पष्ट छ, अभिषेकको तेलद्वारा प्रार्थना गरिन्छ, अभिषेक गरिन्छ, होइन?
त्यही त, मान्छे अभिषेक गर्ने कि तेल अभिषेक गर्ने भन्ने प्रश्न हो क्या मेरो,
होइन, जसलाई प्रार्थना गरिन्छ उसलाई हामी प्रार्थना गर्छौँ, तेलद्वारा प्रार्थना गर्छौँ नि त, तेल लगाइदिएर प्रार्थना।
तेलद्वारा। तर उहाँले त अभिषेकको तेल भन्न बेच्नुभयो नि त दाम लिएर।
त्यो चाहिँ मलाई थाहा छैन त्यस्तो कुरा।
हजुर, अब यहाँको अध्यक्ष हुनुहुन्छ, हजुरलाई थाहा भएन भने त मजा आएन।
त्यो त मलाई बाइबलभन्दा बाहिर कुरा मलाई थाहा नभएको थाहा छैन अनेस्टली।
हजुर,
तर यहाँ चाहिँ हामीले त्यसो गर्दैनौँ। यहाँ बाइबलले जे भन्छ त्यसमा रहेर हामी अभिषेक गरेर तेल लगाएर प्रार्थना गर्न सकिन्छ। यो बाइबलकै प्र्याक्टिस।
ठिक छ। अब नेपालमा विभिन्न किसिमका विवादहरू छन्, अब यसलाई कसरी समाधान गरेर अगाडि बढिराख्नु भएको छ यति स्पष्ट गरिदिनुहोस्, अरू केही पनि प्रश्न रहेन।
विवाद त हेर्नुहोस्, पाइले पछि अनेक खालको विवाद आउँछन्, मान्छेहरूको दृष्टिकोण फरक हुन्छ, हरेकको दृष्टिकोण फरक छ।
होइन, धेरैले त बलजिन्दर सिंहलाई नेपाल छिर्नै दिनुहुन्न भनेर उफ्रिराखेका छन्।
हाम्रो नेपालमा फेरि धेरै खालका सम्प्रदायहरू पनि नेपालमा प्र्याक्टिस भइरहेछन्, सम्प्रदायका आफ्नो आफ्नो धारणाहरू छन्, होइन? मैले सम्प्रदायको कुरा भन्दा पनि मैले केमा फोकस गर्न चाहेँ यहाँ सबैलाई भन्दाखेरि चाहिँ बाइबलमा यसको प्र्याक्टिस छ कि छैन त्यो हेर्ने हो कि।
हजुर,
बाइबलमा यसको प्र्याक्टिस छ भने हामीले गर्न सकियो, तर कमर्सियल रूपमा कसैले त्यो गरिरहेको छन् त्यो गलत कुराहरू हो, त्यसलाई हामी चाहिँ अभोइड गर्छौँ।
जस्तो कि दर्ता शुल्क, केही सीमित दर्ता शुल्क लाग्ने भन्नुभएको थियो, कति भनेर भन्नु भएन। अब यहाँ आउनेहरूले कति बोकेर आउनुपर्छ त्यो पनि अलिकति खुलाइदिनुहोस्। यो कार्यक्रमको एउटा के भन्छ स्पष्ट भएर आउनेहरू होइन। अब फेरि 1000 रुपियाँ बोकेर आउँदा भनेर आउनु होला, 5000 लाग्ला, त्यो हुनाले कति लाग्छ ठ्याक्कै त्यो पनि खुलाइदिनु भयो भने आउनेहरूलाई सजिलो होला।
त्यो जानकारी हामी तपाईँको मिडियाबाटै गर्छौँ। हाम्रो अकाउन्टहरू प्रिपेयर भएपछि त्यसमा तपाईँले पाउनुहुन्छ।
ए भनेपछि त्यो अहिले होइन, पछि गर्नुहुन्छ।
एक हप्ता जति।
हुन्छ, धन्यवाद हजुरलाई। अरू केही प्रश्न रहेन, यही प्रतिनिधि प्रश्नहरू मात्रै।
हस्, धन्यवाद।
साथीहरूको केही छ भने सोध्नुभयो हुन्छ।
छ भन्नेहरू पनि गर्नुहोस् न प्रश्न।
हस्, छैन, सक्यो।
पत्रकारसँगै प्रश्न छैन भने फेरि अब कोसँग
केही छैन, अब सकिएको यही त हो, लागेको आरोपहरू त्यही हो। अब
होइन, आरोप त यस्तो छ, आरोप जस्तो पनि लगाउँछन्, आरोप लगाउँदैमा त्यो चाहिँ सत्य हो भन्न मिल्दैन। अब कतिपय बाइबलमा हामीले घटनाहरू देखेका छौँ, कपडा छोएर निको भएको, रुमाल अभिषेक गरेर रुमाल छोएर निको भएको ती धेरै छन् के।
त्यस कारणले हामीले त्यतातिर जानु हुँदैन। बाइबल सम्मत छ कि छैन भनेर हाम्रो अघिल्लो चाहिँ वक्ताले जुन भन्नुभयो, बाइबल सम्मत हेरेर हामी अगाडि बढ्ने हो। कसले के गर्छ के गर्यो भनेर त्यो कुरा सुन्ने होइन कि। हाम्रो विभिन्न सम्प्रदायहरू छन्, आफ्नो अनुसार भएन भने अर्कोलाई झुट्टो भन्ने चलन छ कि, त्यो कुरातिर हामी जानु हुँदैन। उद्धार र मुक्ति प्रभु येशू ख्रीष्टमा छ, त्यसलाई विश्वास गर्छ कि गर्दैन भन्नेतिर हामीले हेर्ने हो।
एउटा सोधौँ
हाम्रो अभ्यासलाई हेर्ने होइन, बाइबलले सिद्धान्तलाई हेर्नुपर्छ हामीहरूले।
के सोध्ने? हजुर।
बाइबलले सिद्धान्तमा अडिएर उसले कार्यक्रम गरेको छ कि छैन, बाइबलले सिद्धान्तभित्र ऊ बसेको छ कि छैन भन्नेलाई मात्रै हेर्ने हो। बाइबलले सिद्धान्त भनेको पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, त्यसमा प्रभु येशू ख्रीष्टको रगतद्वारा उद्धार र मुक्ति, उहाँलाई विश्वास गरेको कारणले त्यति हो। अरू अभ्यास त मान्छेले के के ल्याउँछन् ल्याउँछन्, त्यो अभ्यासलाई लिएर हामीले यो झुट्टा र यो साँचो भनेर छुट्याउन मिल्दैन। हस्, धन्यवाद।
बलजिन्दर सिंहले गरिराखेको जुन अब हजुरले माइक समातिसकेपछि हजुरलाई पनि यही प्रश्न गरेँ मैले, ऋषि रिमाल सरलाई गरेँ कि मैले अघि चित्त बुझ्दो उत्तर पाएको थिइनँ, त्यही भएर मैले हजुरलाई पनि दोहोऱ्याएँ। जस्तो कि तपाईँले भन्नुभयो बाइबलमा भेटिन्छ, प्रेरितको 17-18तिर गइसकेपछि पावलले रुमालहरूले, उसले छोएको रुमालहरूले पनि बिरामीहरू निको भएको उदाहरण भेटिन्छ, तर त्यो बाबतमा यति शुल्क लाग्छ, यति पैसा ल्याऊ भनेर मागेको भेटिन्न। अहिले बलजिन्दर सिंह मिनिस्ट्रीको ऊ चाहिँ के भने यो बलजिन्दर सिंह मिनिस्ट्रीले अभिषेक गरेको तेल हो, यसको चाहिँ यति हजार रुपियाँ लाग्छ, यसले चाहिँ क्यान्सर निको हुन्छ, यसले चाहिँ कोरोना निको हुन्छ, यो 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 निको हुन्छ भनेर त्यो डक्टरले प्रिस्क्राइब गरे जस्तो गरी यसको खासियत चाहिँ यसले कोरोना निको पार्न सक्छ होइन। त्यहाँ कतिवटा भिडियोहरूमा त खुट्टा छोटो भएकोहरूलाई नि सरर त्यो एडिट गरेर तन्काएको ऊ, यो चाहिँ बलजिन्दर सिंह मिनिस्ट्रीले गर्यो भनेर बलजिन्दर सिंहले युट्युबमा हालेको छ। त्यो त हामी एडिट गर्नेहरूलाई त थाहा हुन्छ नि त एडिट हो कि साँच्चीकै हो भनेर। यो किसिमको भ्रम छर्ने मान्छेलाई नेपालमा किन स्वीकार्ने भन्ने प्रश्न हो कि।
होइन, यस्तो हो, त्यो चाहिँ अब
बाइबलकै कुरा गर्दाखेरि बाइबलमा काहीँ पनि त्यसरी शुल्क उठाएको उदाहरण छैन। बलजिन्दर सिंह मिनिस्ट्री त व्यापार हो नि त खास त।
बाइबलले हो, बाइबलले भनेको छ सित्तैमा पाएको सित्तैमा देऊ, त्यो हामी मान्दछौँ होइन।
देऊ। हजुर।
अनि हामी बाइबल किन बेच्छौँ त? त्यो बाइबललाई कति खर्च पर्छ? त्यो गर्ने उसले त बाइबल त बेच्नु पर्यो नि त पैसा उठाउनलाई, उसलाई तेल त त्यस्तिकै आउँदैन होला नि त। तेल सुन्नु नि मेरो कुरा सुन्नुहोस्, मेरो
1300 रुपियाँ ओलिभ ओइलको 1300 रुपियाँ पर्छ, तर उहाँले एउटा बोतलको 2000 3000मा बेच्नुहुन्छ, यत्रो सानो 10 एमएलको।
त्यो मलाई थाहा छैन, हामीले त्यो किनेका छैनौँ। त्यो तेल चाहिँ त्यहाँ लाखौँ लिटर तेल जान्छ, त्यो तेल चाहिँ सित्तैमा दिन पनि मिल्दैन होला होइन, तर हामीले त्यो देखेका छैनौँ।
हजुर।
अब केही भएर केही शुल्क लिएको भए पनि त्यो हामीले अन्यथा लिनु हुँदैन होइन।
सामाजिक सञ्जालमा छ, उहाँले युट्युबबाटै उ गर्नुभएको छ, भिडियो अपलोड गर्नुभएको छ। हजुर।
हामीले नै हाम्रा विश्वासीहरूलाई प्रार्थना गरेर तेल दिन्छौँ, तपाईँहरूको ढोकामा लगाउनुहोस्, झ्यालमा लगाउनुहोस् भनेर। मैले कतिपय दिएको छु, उनीहरूलाई लगाउँछन्, प्रभु येशूको नाममा प्रार्थना गरेको छ, त्यहाँ चाहिँ भूत प्रेतहरू छिर्न पाउँदैनन् भनेर होइन। त्यो हामीले अभ्यास गरेका छौँ, त्यसलाई बाइबलभन्दा विपरीत भन्न मिल्दैन। कतिपय अभिषेक गरेर पास्टरलाई तेल लगाएर हामीले गर्छौँ होइन, के अरे बिमारीहरूलाई गर्छौँ, त्यो कुरा छुट्टै हो। कतिपय कुराहरू हामीले शुल्क पनि लिनुपर्ने हुन्छ, शुल्क लियो भन्दैमा त्यो व्यापार भन्ने होइन होइन। हामीले भजनको लागि शुल्क लिन्छौँ, कतिपय किताबहरू छाप्छौँ पैसा लिन्छौँ, बाइबल छाप्छौँ पैसा लिन्छौँ, हरेक कुराहरूको छ कि, तर त्यो बाइबलभन्दा विपरीत जानु भएन। तर त्यो शुल्क लियो भन्दैमा त्यसलाई झुटो भन्न चाहिँ मिल्दैन। हस्, धन्यवाद।
सुजन सरले केही भनिदिनु पऱ्यो, यो जुन किसिमको आरोप लागेको छ नि, अब यो चाहिँ अबाइबलीय छ, नेपालमा स्वीकार्दैनौँ भनिराखेको छ, यसलाई तपाईँले कसरी जस्टिफाई गर्नुहुन्छ?
हुन्छ, पत्रकार साथीले एउटा कुरा चाहिँ सोध्नुभयो, यस्तो छ, हजुरले भन्नुभएको जुन तेलकै कुरा गर्दाखेरि 2000 3000 लियो रे एउटै बोतलको सानो एमएलको, होइन, त्यो हजुरले पनि एकदम झुटो सुन्नुभयो।
बोतलको होइन, 10 ml 20 ml को हो।
म आफै पनि धेरैचोटि चाहिँ म प्रोफेटज्यूलाई उहाँ भेटेको छु, म त्यहाँको माहौल सबै बुझेर यो नेपालमा आएको छ एउटा मिनिस्ट्री होइन। र अर्को कुरा के छ भने त्यो तेलको चाहिँ जम्मा रु 200 लिनुहुन्छ उहाँले है, त्यो 2-3 हजार लिने भन्ने कुरो चाहिँ झुटो हो। त्यसमा चाहिँ हजुर पनि अलिकति क्लियर हुनुहोला। र तेल बेच्ने कुरोमा कतिपय कुराहरू अब बाइबलले अनुसार अब सित्तैमा आयो सित्तैमा दे भनेको छ बाइबलले चाहिँ, तर त्यो तेल त सित्तैमा त आउँदैन। वास्तवमा उहाँले किनेर ल्याउनु भयो र त्यही अनुसारले बेच्नु भयो। 200मा बेच्दा त कसैलाई असर पनि पर्दैन। र यहाँ जति पनि अब कसैलाई अब त्यो एउटा डाले अब मिनिस्ट्री अब यहाँ नेपालमा अगाडि बढ्ने भयो, अब यो मिनिस्ट्रीलाई चाहिँ अब कसरी गर्नुपर्छ, हामी डुब्ने भयौँ भन्ने खालको प्रभुको काम भन्दा पनि यहाँ चाहिँ अब विरोधको काम धेरै भयो क्या, यसरी बुझौँ।
हो,
त्यही भएर हामी यो विरोध गर्न आएका होइनौँ। मैले अघि पनि भने
विरोध गर्नेहरूलाई के भन्नुहुन्छ त? ल यति गरिदिनुहोस् हजुरले।
विरोध गर्नेले हजुरहरू विरोध गर्दै गर्नु, हामी अगाडि बढ्दै गर्छौँ, हामी यही भन्छौँ, अरू उहाँहरूलाई केही भन्दैनौँ, हामी बरु प्रार्थना गर्छौँ उहाँहरूको लागि।
गलत हो त्यो। हजुर हजुर हस्।
है त, हस्, धन्यवाद।
तपाईँलाई नै एउटा प्रश्न, अलि प्रसङ्गभन्दा बाहिरको पनि हुन सक्छ भयो।
ए हजुर।
यो अघिल्लो पटक जुन भएको थियो नि कार्यक्रम, यही संस्था सम्बन्धी हाम्रो कहीँनिर यसको उद्घाटन सायद, अनि मैले सामाजिक सञ्जालमा के पढेको थिएँ भने एकजना पत्रकार ले चाहिँ त्यहाँनिर यो विषयमा केही बहसहरू सामाजिक सञ्जाल मार्फत छेड्नु भएको थियो।
ए हजुर, ए हजुर, हजुर,
पछि उहाँलाई चाहिँ खुट्टा भाँच्नेसम्मको आरोप चाहिँ अडियो मैले त्यो सुनेको थिएँ, ग्रुपहरूमा पनि, पत्रकारहरूको ग्रुपमा त्यो अडियो चाहिँ मैले सुनेको थिएँ।
ए हजुर,
अनि त्यसको आरोप चाहिँ त्यो गर्न लगाएको भन्ने आरोप चाहिँ तपाईँमाथि पनि लगाएको जस्तो मलाई लागेको थियो।
ए हजुर।
एउटा बर्थडे फोटो राखेर त्यहाँ अर्को एकजना वरिष्ठ पत्रकार कुमार सिंह विष्टलाई पनि केही आरोपहरू लगाएको थियो। त्यो विषयमा तपाईँले केही भनिदिनुहोस्। यदि हो भने तपाईँले त्यसमा त्यति प्रतिकारमा उत्रिनु पर्ने तहसम्म किन त्यस्तो गर्नु पर्यो? यदि होइन भने त्यसबारेमा तपाईँले थप केही कारवाहीहरू गर्नुभयो कि सुरु गर्नुभयो कि, त्यो बारेमा एकचोटि प्रश्न पारिदिनुहोस् न।
यो बारेमा के छ भने त्यति बेलाको अवस्था चाहिँ हामी भर्खरै सुरु थियो, जुन एउटा असारको 9 गते चाहिँ एउटा उद्घाटन गर्ने भनेर होइन, र उद्घाटन गर्नुभन्दा पहिला नै केही पत्रकार साथीहरूले चाहिँ अब प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्री आउँदैछ अरे भनेपछि चाहिँ हाम्रो केही जति पनि अलिकति केही विरोधतिर लाग्नुभएका हाम्रो क्रिस्चियन पत्रकार साथीहरूले नै केही पास्टरज्यू, मेरो लगायत केही पास्टरज्यूहरूको फोटो हाल्नुभयो। त्यहाँ फोटो हालेर उहाँले चाहिँ एक थाल मासुको भातमा तौल गर्नुभयो क्या पास्टरज्यूहरूलाई। तर नेपालको पास्टरहरू के एक थाल मासु र भातकै तौलमा बस्या हो त? होइन नि। वास्तवमा उहाँलाई त्यो भन्ने के अधिकार छ होइन? उहाँ पत्रकार हो भने सत्य तथ्य बुझेर भन्नुपर्नेमा उहाँले अब एकदम गति छाडा तरिकाले बोल्नुभयो र त्यसमा हाम्रो मिनिस्ट्रीले त केही पनि बोलेको छैन। अब बोल्ने व्यक्ति कोही होला नि, एउटा भ्रम फैलियो हाम्रो मिनिस्ट्रीलाई, अब आरोप आयो भनौँ होइन, त्यसैले विरोध गर्ने व्यक्तिहरू त एक हुँदा हुँदै पनि आरोप आयो। यो कुरा अहिले चाहिँ साम्य भइसकेको छ। हजुरहरू यति क्लियर हुनुहोला, प्रोफेट बजेन्द्र सिंह मिनिस्ट्रीले चाहिँ नेपालमा कुनै पनि त्यस्तो नराम्रो कामहरू चाहिँ गर्दैन र गरेको पनि छैन।
तपाईँले त्यो खुट्टा भाँच्ने तहको धम्की दिनुभएको होइन?
त्यो हामीले धम्की दिएको पनि होइन, होइन। अब प्रश्न अब यसरी हुनुहोस्, तपाईँले अब त्यो मिडियामा सबै हेरिसक्नु भएको छ, उहाँ को व्यक्ति हो कसो भनेर हामीले पनि छानबिन गर्दा हामीले बुझ्यौँ। उहाँसँग पनि हामीले स्पष्टीकरण मागिसकेका छौँ, त्यो स्पष्टीकरण आइसकेको छ यहाँ होइन। र सुमितजीले पनि अब त्यहाँ विभिन्न भन्नुभएको रहेछ, अब सुमितजीले के कसो भन्नुभएको छ हामीलाई केही पनि थाहा छैन। यति हो, अब पत्रकारज्यू भएर पत्रकार भएर सत्य तथ्य के हो लेख्ने त्यो चाहिँ उहाँहरूले प्रश्न हुनुपर्छ भन्ने म चाहन्छु, त्यही हो।
यस, हाम्रो पनि धारणा एउटा के हो भने, माफ गर्नुहोस् मैले अलि लम्ब्याउँदै गएँ, तर पत्रकारको आफ्नो दायित्व, लेख्ने दायित्व र बोल्ने दायित्व उहाँले पुरा गर्नुभयो। त्यसमा के कति तथ्य र सत्य आधारित भयो भन्ने कुरा त त्यसको लागि प्रोसेस अर्को पनि छ, तर त्यसको लागि खुट्टा भाँच्ने तहसम्मको धम्कीपूर्ण त्यस्तो आक्रमण चाहिँ त्यो सबैको लागि दुःखद विषय हो। यहाँहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु, विशेष गरेर प्रेम कार्कीज्यू अनि ऋषि रिमालज्यूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु कि तपाईँहरू जस्तो प्रतिष्ठित व्यक्तित्वहरू जोडिनु भएको जुन एउटा यो मिनिस्ट्री अथवा एउटा मिसनको एउटा भाग तपाईँहरू बन्नु भएको छ, त्यहाँ त्योसँग जोडिएर यस्ता आरोपहरू यदि उठ्यो भने त्यसले पार्ने प्रभाव चाहिँ नकारात्मक हुन पुग्छ। दोस्रो प्रश्न मेरो यहाँहरू कोही मध्ये कसैले दिनुभयो हुन्छ, तपाईँले सुरुमै यसको पृष्ठभूमिलाई राख्ने क्रममा पञ्चदलीय सेवाकाईसँग सम्बन्धित विषयलाई अत्यन्तै एउटा उत्तम तरिकाले प्रस्तुत गर्नुभयो। त्यसमै आधारित भएर मैले त्यहाँ बसेर सोच्दै थिएँ, त्यो चङ्गाईको अभिषेक, तपाईँ स्वयं पनि पास्टर हुनुहुन्छ होला सायद, हो? हो। अनि आदरणीय प्रेम कार्कीज्यू पनि पास्टर हुनुहुन्छ, अरू उहाँहरू पनि पास्टर हुनुहुन्छ सायद, मैले उहाँहरूलाई त्यति राम्रोसँग चिनिनँ। तर तपाईँहरू स्वयंमा पनि त्यो अभिषेकलाई तपाईँहरूले कतिको डिस्कभर गर्नुभएको छ। म पनि त्यो अभिषेकमा पवित्र आत्मा, जुन पवित्र आत्मा पावलमा अथवा चाहिँ पत्रुसमा अथवा अन्य जति पनि अहिले तपाईँहरूले उदाहरण दिनुभयो, लुगा छोएर निको भएको, ख्रीष्ट स्वयंमा हुनुभएको त्यो शक्ति ममा पनि छ र मैले पनि निको पार्न सक्छु उहाँमा भन्ने कुरालाई तपाईँले आफूभित्र कति डिस्कभर गर्नुभएको छ? र त्यसको बाहेक चाहिँ समग्र नेपाली इसाई वृत्तमा, मण्डली वृत्तमा त्यस्ता अभिषेकले युक्त मानिसहरू छन् कि छैनन्? यदि छैनन् भने त्यसको लागि तपाईँहरू अब आगामी दिनमा के गर्न सक्नुहुन्छ त्यो इक्विप गर्नलाई, होइन? त्यो अभिषेकमा चाहिँ त्यो अभिषेकमा आफूलाई परिचालित गर्नलाई नेपाली अगुवा र विश्वासीहरूलाई कसरी इक्विप गर्न सकिन्छ भन्ने बारेमा के सोचिरहनु भएको छ? यदि छन् भने ती मान्छेहरूलाई खोजेर अथवा ती मान्छेहरूलाई प्रोजेक्ट गर्नमा तपाईँहरूलाई केले रोक्यो र एकैचोटि समुद्र पारी गइहाल्नु पर्यो? प्लिज यो कुरा पनि भनिदिनुहोस्।
पहिला समुद्र पारी चाहिँ होइन, हाम्रो बोर्डरै हो, त्यो कुरा क्लियर हो होइन, त्यो कुरा बुझौँ। यस अहिलेको प्रश्न भने भयङ्कर सान्दर्भिक उठाउनु भएको छ र यसले धेरैको आँखा पनि खोल्नुपर्छ भन्ने मलाई लाग्छ। म चाहिँ 1995मा पास्टर अभिषेक भएँ। त्यहाँदेखि अहिलेसम्म मेरो पूर्णकालीन सेवकाई चाहिँ पास्टरी सेवकाई नै हो। र जुन जहाँसम्म तपाईँले अभिषेकको कुरा गर्नुभयो, म यसलाई प्र्याक्टिस गरेर तपाईँहरूलाई अब अहिले मैले आफै एडभर्टाइज गर्नु राम्रो होइन, बोल्नु राम्रो होइन। तपाईँहरूले हामीले सङ्गति गरेको ठाउँमा आएर हाम्रा विश्वासीहरू अगुवाहरूसँग भेट्नुभयो भने यो चर्चमा के खालको चाहिँ आश्चर्य कामहरू हुन्छन्, के भइरहेछ यहाँ, निको हुन्छ कि हुन्न होइन, यहाँनिर चङ्गाइको कतिको प्र्याक्टिस हुन्छ, जागृति कतिको हुन्छ, पवित्र आत्मा प्रभावकारी सेवा कतिको हुन्छ भनेको तपाईँहरूले प्रत्यक्ष हाम्रो सङ्गतिमा सहभागी भएर हेर्नुभयो भने अझ राम्रो हुन्छ। त्यही भएर मैले कुनै कुनै बेला तपाईँलाई हाम्रो शनिबारको सेवामा पनि आएर हेरिदिनु पनि अनुरोध गर्छु। जहाँसम्म छ हामीले परमेश्वरबाटको बोलावट र सबै परमेश्वरका सन्तहरूलाई दिएको अभिषेक चाहिँ एउटै हुन्छ। यो कुनै पनि भौगोलिक रूपमा टाढा नजिक कम घटी कमी भन्ने हुँदैन। एउटै पवित्र आत्माले सबै वरदानहरूलाई परिचालित गर्नुहुन्छ। वरदान भिन्दै भिन्दै छन्, 9वटा वरदानहरू छन् पवित्र आत्माका, तर काम गर्ने चाहिँ त्यही एउटा पवित्र आत्मा नै हो। त्यही पवित्र आत्माले नै काम गर्नुहुन्छ भिन्न भिन्न वरदानद्वारा, र त्यही पवित्र आत्माले नै हामीहरूलाई पनि त्यो अभिषेक दिनुहुन्छ, अधिकार दिनुहुन्छ र हामीले प्रयोग गर्छौँ। र हाम्रो मण्डलीकै तपाईँले मलाई इन्डिभिजुअल सोध्नु भएको हो भने हामीले क्यान्सरका थर्ड फोर्थ स्टेजहरूलाई पनि हामीले कहीँ पनि नपठाइकन हामीले चर्चमै प्रार्थना गरी गरी निको भएको तपाईँले आएर हेर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। व्हिलचेयरमा आउनेहरू उठेर गएको देख्न सक्नुहुन्छ, बैशाखी टेकेर आएको उठेर गएको देख्न सक्नुहुन्छ, ती व्यक्तिहरूलाई भेट्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। र अहिले पनि विभिन्न किसिमका दुष्ट आत्माबाट ग्रसितहरू चाहिँ आएर छुटकारा पाएको चाहिँ हाम्रो चर्चमा प्रत्यक्ष रिसेन्टली अस्तिको विकमा घरेलु सङ्गतिमा पनि त्यो आश्चर्य कर्महरू प्रभुले गर्नुभएको छ। त्यसले गर्दाखेरि यो भौगोलिक दूरीले या स्थानले केही फरक पर्दैन। कुरा यति हो कि तपाईँले तपाईँको वरदानलाई कतिको विश्वासमा लिएर प्र्याक्टिस गर्नुभएको छ, त्यसलाई लागू गर्नुभएको छ। तपाईँसँग त्यो एउटा कन्फिडेन्ट विश्वास हुनु पऱ्यो नि, आत्मबल हुनु पऱ्यो नि त। परमेश्वरले गर्न सक्नुहुन्छ भनेको तपाईँले विश्वास गरेर तपाईँले गर्नु पऱ्यो नि त। अनि उहाँले गर्नुहुन्छ। काम गर्ने फेरि हामी होइन, निको पार्ने म होइन है, निको पार्ने बजरङ्ग सिंहले पनि होइन, निको पार्ने चाहिँ ख्रिस्ट येशूले मात्रै हो। चङ्गाई उहाँबाट मात्रै सम्भव छ। त्यसैले चाहिँ उहाँको अभिषेक सबैलाई बराबरी छ र यो नेपालमा पनि छन्। त समस्या के छ भन्दाखेरि यहाँ चाहिँ सबैले आफ्नो आफ्नो डिनोमिनेसनको कुरालाई मात्रै हाइलाइट गरे, परमेश्वरको आत्माको कामहरूलाई चाहिँ हाइलाइट गर्न सकेनन्। कसैले आँट गरेर बोल्यो भने पनि के भनिदियो भने जसले त्यसमा त्यो आस्थामा छैन उसले के भनिदियो, झुटे शिक्षा भन्यो। कति सहिलो छ हेर्नुहोस् त यहाँ। मान्छेलाई बहकाउन, मान्छेलाई तर्साउन, मान्छेलाई चाहिँ निरुत्साहित पार्न अरू केही भन्नु पर्दैन, ए यिनीहरू झुटो शिक्षा त्यस्तै भन्ने त्यस्तै कुरा हो भने तपाईँ लाइभ बहस गराउनुहोस्, त्यस्ता व्यक्तिलाई पनि ल्याउनुहोस्, हामी त्यसमा बसेर स्वच्छ रूपमा लाइभ डिस्कसन गरौँ। यति भन्दै म तपाईँहरू सबैलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद। जय मसीह।